लिच्छवीहरू आए, लिच्छवीहरू र उनीहरूले बागमती उपत्यकामा आक्रमण गरे र किराँतहरू हारे र लिच्छवीहरू जिते। ती लिच्छवीहरू वैशाली, भारतको वैशालीमा हुँदाखेरि नै जात व्यवस्था सहितका थिए उनीहरू, र उनीहरूले आएर उपत्यकामा चाहिँ 18 जातको व्यवस्था गरे। लिच्छवीले सुरु गरे। लिच्छवीकालीन सुधार भन्ने तपाईँले लिच्छवीकालीन अभिलेख भन्ने धनवज्र वज्राचार्यको ठुलो ठेली हेर्नुभयो भने त्यहाँ प्रष्ट रूपमा देखिन्छ लिच्छवीहरूले नै बागमती उपत्यकामा जात व्यवस्था सुरु गरे, 18 जात सुरु गरे। 18 जात किन सुरु गरे भने त्यहाँ 18वटा काम थियो जम्मा। त्यति बेलाको जनसङ्ख्याको बिचमा 18वटा काम थियो, 18वटा काम गर्नलाई 18 समूह बनाए, त्यसैलाई उनीहरूले जात भने। र इस्वी सम्वतको 600 सम्म पुग्दा छुवाछुत भेदभाव पनि बागमती उपत्यकामा सुरु भइसकेको थियो। तर 879मा गइसकेपछि लिच्छवीकाल सकियो र मल्लकाल सुरु भयो इस्वी सम्वतको 879मा। अनि मल्लकाल लम्बिँदै जाँदा त्यहाँ जनसङ्ख्या पनि वृद्धि हुँदै गयो र 1395तिर गइसकेपछि 1336देखि 1395 बिचमा गइसकेपछि जयस्थिति मल्लले दक्षिण भारतका मैनाथ भट्ट, श्रीनाथ भट्ट लगायतका भट्टहरू सहितलाई बोलाएर अनि 64 जातको व्यवस्था गरे। 18 जातबाट बढाएर 64 जातको व्यवस्था गरे, किनकि जनसङ्ख्या बढायो हुनाले काम पनि थपिसकेको थियो, हैन। 64 जातको व्यवस्था गरे। अब त्यो जात व्यवस्था कहाँ छ त भन्यो भने त्यो नेवार जातिको बिचमा छ, अन्त छैन त्यो। त्यहाँ च्यामे भन्ने हुन्छ, त्यहाँ पोडे भन्ने हुन्छ, त्यहाँ हाराहुरा भन्ने हुन्छ, त्यहाँ कपाली भन्ने हुन्छ, त्यहाँ धोबी भन्ने हुन्छ, त्यहाँ श्रेष्ठ भन्छ, त्यहाँ ज्यापु हुन्छ, त्यहाँ जोशी हुन्छ, त्यहाँ राजोपाध्याय हुन्छ। त्यो कहाँ छ त भन्यो भने त्यो नेवार जाति बिचमा छ। त्यो मधेसमा पनि छैन, यतातिर पनि छैन। दोस्रो जात व्यवस्था त्यसरी सर्यो, आइपुग्यो लिच्छवीहरू मार्फत, मल्लहरू मार्फत आइपुग्यो बागमती उपत्यकामा। अब अर्को जात व्यवस्था, यो 4 वर्ण 36 जातवाला व्यवस्था चाहिँ कहाँबाट सुरु भयो त? यो फेरि अर्को छ यहाँ त, बाहुन, छेत्री, दमाई, कामी, सार्की, हुड्के आदि छ यहाँ त। फेरि यो कहाँबाट आयो त? यो नेवारको बिचमा पनि छैन, यो मधेसमा पनि छैन। यो चाहिँ कहाँबाट आयो त भनेदेखि भारतमा 11औं शताब्दीदेखि 14औं शताब्दीको बिचमा इरानबाट आएका हमलावरहरूले, इरानबाट आएका राजा महाराजाहरूले भारतमा पटक पटक आक्रमण गरे। 11औं शताब्दीदेखि 14औं शताब्दीको बिचमा यो 200-300 वर्ष त्यहाँ निकै ठुलो ठुलो आक्रमणहरू भयो। तपाईँहरू दिल्ली जानुभयो भने दिल्लीमा लाल किला भन्ने ठाउँ छ, अनि लाल किलामा बेलुका 6 बजेपछि नाटक देखाइन्छ सधैँभरि, 10-20 रुपियाँ लिएर नाटक देखाइन्छ। त्यहाँ के नाटक देखाइन्छ भने दिल्ली कति पटक ध्वस्त भएर कति पटक फेरि बनेको हो भन्ने विषयमा त्यहाँ नाटक देखाइन्छ हरेक साँझ। मैले यो सम्झना दिलाउन, तपाईँहरू जानु भने हेर्नु होला। भनेपछि 11औं शताब्दीदेखि 14औं शताब्दीको बिचमा भारतमा इरानबाट आएका शासकहरूले पटक पटक आक्रमण गर्ने क्रममा त्यहाँका हिन्दू शासकहरूको केही समूह चाहिँ आफ्नो ज्यान जोगाउ अभियान अन्तर्गत उनीहरू पहाडतिर सर्न थाले, पहाडी क्षेत्रतिर सर्न थाले। तिनीहरू वैदिक आर्यहरू थिए। वैदिक आर्य भनेको वेद रचना गरेर, उपनिषद रचना गरेर, हिन्दू धर्म बनाएर, जात व्यवस्था बनाएर बसेका आर्यहरू थिए। वैदिक आर्य भनिन्छ तिनीहरूलाई। तिनीहरू चाहिँ पहाडतिर सर्न थाले। पहाडतिर सर्ने क्रममा कुमाउँ, गढवाल, सतलज नदी, महाकाली नदी हुँदै उनीहरू डोटी र जुम्लासम्म आइपुगे। उनीहरू जात व्यवस्था लिएर आएका थिए। र त्यहाँ जुम्लादेखि डोटीसम्म त्यो क्षेत्रमा अथवा सेती नदी पारी कर्णालीदेखि यताको क्षेत्रमा चाहिँ को बस्थ्यो त भन्दाखेरि खसहरू बस्थे। खसहरू भनेका को हुन् त भनेदेखि तिनीहरू को थिए त भन्दाखेरि उनीहरू चाहिँ मस्टो पूजक थिए। जसले जसले आफ्नो कुलदेवता मष्ट पूजा गर्छ तिनीहरू खसहरूको त्यान्द्रोभित्र पर्छ। 12 भाइ मष्ट हुन्छ, 9 दिदीबहिनी हुन्छन्, होइन? कोही मासु खाने मष्ट हुन्छन्, कोही शाकाहारी मष्ट हुन्छन्, कुलदेवता हुन्छ, मष्टको थान भन्छन्, मष्टको थान हुन्छ, मन्दिर हुँदैन। ती खसहरूको राज्य थियो त्यहाँ। ती खसहरूसँग त्यो भारतबाट आएका वैदिक आर्य।